गाइज, भरपुर कमेडी र रोमान्सले भरिएको यो निकै नै रमाइलो यो मुभीको इन्डिङ एक्सपेक्ट गर्नै नसकिने खालको छ, त्यसैले अन्त्यसम्म हेर्नुहोला है, बब्बाल छ मुभी। कहानीको सुरुवातमा एक धनी फिल्म डिरेक्टर आफ्नै अति नै पुलपुलिएर बिग्रेकी छोरी लीलाई the goddess college नामको एक कलेजमा लिएर आई भर्ना गरिदिन्छन्। गडेस कलेज भन्ने बित्तिकै यस्ता यस्ता सुन्दर कन्याहरू छन् कि जसलाई देखेर केटाहरूले र्याल चुहाउँछन् र यी कन्याहरूलाई लाइफमा गडेस जस्तै पर्फेक्ट बनाउनु नै यो कलेजको काम हो। अब गाइज, लीले ड्याडलाई "I miss you daddy" भनेर बिदा माग्दै कलेजभित्र पस्छिन्, तर यहाँ त मिस्टर याङ यानि कि लीको ड्याड त छोरी भित्र जाने बित्तिकै अर्को एउटा सिक्रेट ढोकाबाट भित्र छिर्छन् र हामी यहाँ चकित हुन्छौँ, किनकि the goddess college त कलेज नभएर एक लाइभ रियालिटी टिभी सो पो रहेछ र लीका ड्याडी त यो सोको डिरेक्टर पो रहेछन्। अनि यहाँ भएका स्टुडेन्ट्स अनि टिचर त सबै एक्टर रहेछन्, यानि कि सबै फेक हुन्। तर गाइज, लीलाई भने यो कुरा कति पनि थाहा छैन। उनलाई त लाग्दैछ कि उनी त एक साँच्चीकै कलेजमा पढ्न आएकी छिन् भनेर। अनि गाइज, यहाँ यस कलेजको कोठादेखि झ्याल ढोका र सबै कुनामा लाइभ क्यामेरा जोडिएको छ। अब डिरेक्टर याङले सोको सुरुवात गर्दै भन्छन् कि यो सोकी हिरोइन मात्र 19 वर्षकी ली हुन् र उनी निकै घमण्डी र जिद्दी केटी हुन् र कैयौँ स्कुलका स्टुडेन्ट र टिचरलाई कुटेको कारण उनी त्यो स्कुलबाट निकालिसकेकी छिन् भनेर। तर मेन कुरा यो रियालिटी सोमा एक्ट गर्ने सबै एक्टर भए पनि लीलाई यसबारे कति पनि थाहा छैन र उनले बोलेका र गरेका सबै कामहरू रियल हुनेछन्। टिभीमा यो हेरिरहेका अडियन्सलाई सोको यो युनिक कन्सेप्ट निकै मनपर्छ र लीका साथीहरू त यो देखेर चकित थिए। अब कलेजकी प्रिन्सिपल डिनाले लीलाई उनको प्राइभेट रुम देखाउँछिन्, जसलाई देखेर ली असाध्यै खुसी हुन्छन्, किनकि उनले पहिले पढ्ने कलेजमा त 7-8 जना विद्यार्थी एउटै रुममा भेडा बाख्रा झैँ कोचिएका हुन्थे। अनि यो कुरालाई सबै मानिसहरूले टिभीमा लाइभ हेरिरहेका थिए र डिरेक्टर याङले यही कलेजको माथिल्लो तलामा रहेको स्टुडियोबाट सबै क्यामेरा अनि एक्टरलाई कन्ट्रोल गरिरहेका हुन्छन्। अब प्रिन्सिपल डिनाले यहाँ फोन, ल्यापटप अनि इन्टरनेट केही युज गर्न पाइँदैन भन्दै केही म्यासेज पठाउनु परेमा टाइपराइटर युज गर्न भनी देखाउँदा त लीलाई 1914मा फर्के जस्तो हुन्छ। त्यहाँ लीको फोनमा उनको साथीको म्यासेज आएपछि डिरेक्टर याङले डिनालाई वाकी टकी मार्फत डिनाको कानमा रहेको इयरबडमा एकपटक फोन युज गर्न दिन भन्छन्। अनि ली आफ्नो साथीलाई म एक कलेजमा छु र छिट्टै फर्केर आउनेछु भनेर भोइस म्यासेज गर्छिन्। टिभीमा लीलाई लाइभ देखिरहेका उनका साथीहरूले ली, तिमी लाइभ टिभी रियालिटी सोमा छौ र तिमीलाई लाखौँ मानिसहरूले हेरिरहेका छन् भनी रिप्लाई गर्छन्, तर फोन त प्रिन्सिपलको हातमा आइसकेको छ। अब प्रिन्सिपल जाने बित्तिकै लीले आफ्नो अर्को ब्याकअप फोन निकाल्छिन्, तर प्रिन्सिपल फेरि रुममा आएर उनको त्यो फोनलाई पनि माग्छिन्। ली यहाँ अचम्म परेर बाहिर गएकी तपाईँलाई यसको बारेमा कसरी थाहा भयो भनी सोध्छिन्, तर यसको जवाफ के भनौँ भनी सोचेर प्रिन्सिपल यताउता क्यामेरामा हेर्छिन्। तब यो हेरिरहेका डिरेक्टर याङले डिनालाई त्यस प्रश्नको जवाफ बताउँछन् र उनी पनि भन्छन् कि नाम नै गडेस कलेज हो कान्छी, अनि त्यति पनि थाहा हुँदैन त। अब लीलाई क्लासमा इन्ट्रोड्युस गर्ने बेला आउँछ अनि उनको इन्ट्रोडक्सन सकिएपछि प्रिन्सिपलले चारजना मेल टिचरहरूसँग इन्ट्रोड्युस गराउँछिन्। पहिलो टिचर थिए मेकअप टिचर र उनी नै यति राम्री सुन्दरीहरूको सुन्दरताको कारण थिए। बाफ्रे, कति राम्रा हुन् यी केटीहरू भनी लीले भन्दा मेकअप टिचर भन्छन् कि यिनीहरूले मेकअप लगाएर यस्तो भएका हुन्, नत्र त कहाँ यस्तो देखिन्थे र। अब मेकअप एकछिनको लागि उतार्न भनेपछि केटीहरू पनि आफ्नो मेकअप हटाउन सुरु गर्छन्। अनि मेकअप बिनाको उनीहरूको फेस देखेर त लीले मात्र यति भन्छन् कि ओहो, मेकअप त जरुरी रहेछ नि बा। अनि टिचर पनि भन्छन् कि मेकअप कलालाई निखारेपछि तिमी पनि गडेस झैँ देखिनेछौ। अनि टिचर अगाडिका केटीहरूलाई भन्छन् कि ओइ केटीहरू, फेरि मेकअप लगाई, नत्र राति सपनामा तिमीहरूले नै मलाई तर्साउनेछौ। अब दोस्रो टिचर थिए फेसन टिचर। उनी भन्छन् कि ढङ्गको लुगा लगाइएन भने हाम्रो शरीर पात बिनाको फुल जस्तै देखिन्छ। अनि केटीहरूलाई उदाहरण दिन भनेपछि उनीहरू पनि आफ्नो पुरानै कपडा लगाउँछन् र यति बेला उनीहरूलाई देखेर त आएको जोस पनि हराउँथ्यो। अनि टिचर पनि भन्छन् कि भयो भयो, झ्यालको पर्दा र पेटीकोटबाट बनाएको त्यो कपडा अब हटाएर अघिकै राम्रो ड्रेस लगाऊ त। अब तेस्रो टिचरले कसरी बोल्ने भनेर सिकाउनेवाला थिए, किनकि राम्री मान्छेले राम्रो लुगा लगाएर नराम्रो बोली भने त अति नै खल्लो हुन्छ। टिचरले एउटी राम्री केटीलाई उठाएर केही नराम्रो बोल्न भन्छन् अनि केटीले पनि भनिदिन्छ कि तेरो खप्परबाट तेल झार्छु म। अनि टिचर लीलाई भन्छन्, देख्यौ त, राम्रो बोली कति इम्पोर्टेन्ट रहेछ। अब फोर्थ टिचरको पालो थियो र उनको काम यहाँका स्टुडेन्टहरूलाई बिहेभ गर्न सिकाउनु थियो र उनले पनि एक केटीलाई आफ्नो खराबभन्दा खराब बानी देखाउन भनेपछि त्यस केटीले पनि उपर खुट्टी लगाएर मजाले नाक कोट्याउँछ भने, डकार गर्छ भने तलबाट चाहिँ। अनि यसले प्रुभ गर्छ कि गुड बिहेभियर कति इम्पोर्टेन्ट छ भनेर। यसपछि चारैजना टिचरले लीलाई आआफ्नो क्लासमा काम लाग्ने सामानहरू गिफ्ट दिन्छन्। ली जब ती सामान अनि कपडाहरूलाई चेक गर्छिन् तब उनको फेसन सेन्ससँग म्याच हुने कपडा एउटा पनि थिएन, तर पनि उनले लगाउनै पर्थ्यो, नत्र त प्रिन्सिपलले उनलाई काँचै चबाउने थिए।
यसपछि उनी कपडा फेर्न थाल्छिन्, जुन कुरा टिभीमा लाइभ चलिरहेको थियो। अनि यो दृश्यले पुरुषहरू निकै रमाइरहेको बेला पिक मोमेन्टमा पुगेपछि डिरेक्टरले विज्ञापन बजाइदिएपछि केटाहरूलाई त ऱ्याक हुन्छ। अब खाना खाने बेला भएकाले ली त्यो कपडा लगाएर तल आउँछिन् र यी केटीहरूलाई डाइनिङ रुम कता छ भनी सोध्छिन्। तर यी दुई केटीले बताउनै नसकेको देखेर डिरेक्टर याङले गाली गर्न लागेकै हुन्छन्। तब उनका एसिस्टेन्टले बताउँछिन् कि ती दुई केटी आज हायर गरिएकाले उनीहरूलाई केही थाहा छैन भनेर। त्यसैले डिरेक्टर याङले छेउमै उभिएकी मे नामकी केटीलाई सम्हाल्न वाकी टकीबाट अर्डर दिन्छन्। अनि बल्ल मेले सम्हाल्छिन्। तर यता डिरेक्टर भने रिसाउँदै भन्छन् कि अबदेखि यस्ता सस्ता एक्टरलाई नल्याउनु भनेर। अब ली डाइनिङ रुममा जान लागेकाले डिरेक्टरले सबैलाई आआफ्नो पोजिसन लिन भन्छन्। सबैले पर्फेक्ट तरिकाले चुपचाप खाइरहेको देखेर ली चकित पर्छिन्। अनि मेलाई के खाने बेला बोल्न पाइन्न भनी सोद्धा मे बताउँछिन् कि खाने बेलामा बोल्ने बानी राम्रो होइन भनेर। अब जब लीले एउटा ब्रेड मात्र के लिन लागेकी हुन्छिन् तब सेफले भन्छन् कि उनको आजको डिनर बन्द गरिएको छ र यसको कारण थियो उनी डिसिप्लिनमा नबस्नु। रिसाएर लीले प्लेट तोड्छिन् र यो त सरासर शोषण हो भन्दै कसैसँग फोन छ भने आफूलाई दिन भनी केटीहरूलाई भन्छिन्, तर उनीहरू झन् मुन्टो फर्काउँछन्। त्यति नै बेला प्रिन्सिपल डिनाको प्रवेश हुन्छ र त्यहाँबाट निस्कनै लागेकी लीलाई उनी भन्छिन् कि यदि उनले यहाँको रुल्स फलो गरिन् भने मात्रै उनको ड्याडले चाहे जस्तो पर्फेक्ट गर्ल बन्न सक्छिन् भनेर। अब कोठामा आएर लीले सोच्न थाल्छिन् कि आफूसँग ब्याकअप फोन भएको प्रिन्सिपललाई कसरी थाहा हुन सक्छ, कतै यो रुममा क्यामेरा लगाएको त छैन। यसपछि उनी यताउता क्यामेरा खोज्छिन् अनि एक लाइट बल्ब पछि पक्कै क्यामेरा हुन सक्छ भनी त्यसलाई निहाल्न थाल्छिन्। तर यता स्टुडियोमा भने डिरेक्टर लगायत सबैको मुटु धकधक भइरहेको हुन्छ, कतै लीले बल्बभित्र रहेको क्यामेरा देख्छिन् कि भनेर। अनि टिभीमा हेरिरहेका उनका साथीहरूले भने क्यामेरा त्यहीँ छ ली, त्यसलाई निकाल भन्दै चिच्याइरहेका हुन्छन्। तर धन्न त्यो बल्बलाई छोड्छिन् र फेरि सोच्न थाल्छिन् कि यदि कतै क्यामेरा छैन भने कतै प्रिन्सिपल सुपर पावर भएकी महिला त होइन, मैले पत्ता लगाएर छाड्नै पर्छ। त्यति भनेर उनी डिनाको रुमतिर लाग्छिन् भने डिरेक्टरले डिनालाई त्यहाँ उनको अफिसमा ली आउँदै गरेकाले आफूसँग केही सुपर पावर भएको एक्टिङ गर्न भन्छन्। तर डिना क्यामेरामा हेरेर डिरेक्टरलाई भन्छिन् कि उनी मात्र एक एक्ट्रेस हुन्, सुपर वुमेन होइनन् भनेर। तर पनि डिरेक्टरले डिनालाई जसोतसो म्यानेज गर्न भन्छन्। अब ली डिनाको रुमको थोरै ढोका खोलेर भित्र झुल्काउँदा देख्छिन् कि भित्र प्रिन्सिपलले त केही कालो जादु गर्दैछिन् र फलफुलको टोक्रीलाई हावामा उडाइरहेकी छिन्। तर खासमा त्यो टोक्रीलाई मसिनो डोरीबाट यी दुई टिचरले झुन्डाइरहेका थिए। लीलाई त अब विश्वास भइसकेको छ कि प्रिन्सिपलसँग कुनै पावर रहेछ भनेर, किनकि भित्र रहेकी प्रिन्सिपल ढोका नै नखोली उनको पछि आएकी हुन्छिन्। यो देखेर ली डराएर भाग्छिन् भने हामी देख्छौँ कि डिना त अर्को साइडको ढोकाबाट पछि आएकी रहेछन्। अब जिउ नै झिरिङ्ग भएकी ली कोठामा आउँछिन्, तर यो कुराले उनी निदाउनै सक्दिनन् र 1 2 3 4 भन्दै गन्न थाल्छिन्। अब उनी ननिदाइकन यी एक्टरहरू निदाउन मिल्ने त कुरै भएन, किनकि ली बाहिर आइन् भने त उनीहरू रेडी हुन पर्थ्यो। त्यसैले सबैजना त्यहाँ हाई काट्दै बस्छन् भने यता लीले त गन्दा गन्दै 1500 पुऱ्याइसकेकी थिइन्, तर पनि उनलाई निन्द्रा आएको थिएन। अनि म्यानेजरले मिस्टर याङलाई भन्छन् कि सर, के हामीले लीले 10,000 गन्दासम्म कुर्नुपर्ने हो? यो देखेर त अडियन्स पनि बोर भइसक्यो होलान्। तब उनीहरू क्यामेरालाई जुम गर्दा देख्छन् कि ली त सुँगुर जस्तै पोजिसनमा सुँगुर जस्तै घुरिसकेकी छन्। अनि यो देखेपछि सबैजना खुसी हुन्छन् र बल्ल सुत्न जान्छन्। भोलिपल्ट फेरि लीको क्लास सुरु हुन्छ, जहाँ पर्फेक्ट बडी सेपको लागि उनले त्यहाँ नानाभाती कपडाहरू कोचेकी हुन्छन्। अनि उनको मेकअप देखेर त प्रोफेसर आफै तर्सिन्छन् भने अडियन्सलाई त उनको यो अनएक्सपेक्टेड क्रियाकलाप निकै नै मन परिरहेको थियो। त्यसैले त च्यानलको प्रोड्युसर आएर उनीहरूलाई बताउँछन् कि यो सोले गर्दा च्यानल टप 5 भित्र आएको छ भनेर। बिहेभ गर्न सिकाउने टिचरको क्लासमा त झन् लीको खुट्टा यसरी गनाउँछ कि आफैले सुँघ्ने बित्तिकै उनी बेहोस हुन्छन् भने अर्को टिचरले पढाउँदाखेरि उनी लुकीछुपी वाटरमेलन खाइरहेकी हुन्छन्। अनि उनको यही सिल्ली कामहरूले गर्दा च्यानल नम्बर 1 मा आइसकेको छ। अब एक टिभी इन्टरभ्यूमा डिरेक्टर याङलाई बोलाइन्छ र आखिर आफ्नै छोरीको प्राइभेसीको ख्याल नराखी उनले के गर्न खोज्दैछन् भनी प्रश्न सोधिँदा मिस्टर याङ भन्छन् कि उनी आफ्नै छोरीलाई एक स्टार बनाउन चाहन्छन् र लीले पनि त्यो कुरा थाहा पाइन् भने उनले पनि आफूलाई पक्कै बुझ्नेछिन् भन्ने उनलाई लाग्छ। अब यता पब्लिकमा लीको पपुल्यारिटी दिन प्रतिदिन बढिरहेको थियो र लीसँग डिरेक्टर याङको पनि। त्यसैले त च्यानलको प्रोड्युसर बाउछोरीको पपुल्यारिटीलाई देखेर चलिरहेको थियो। त्यसैले त उनले जसोतसो गरेर याङको सोलाई बर्बाद गर्न भन्छन् र ऊ यसो गर्न सफल भयो भने उसलाई डिरेक्टर बनाइदिने पनि लोभ देखाउँछन्। अब सोमा खासै केही नयाँ नभएको कारण सोको रेटिङ पनि घट्न थालेकाले यो म्यानेजरले सोमा अब लभ स्टोरी ल्याउनु पर्छ भन्दै एक ह्यान्डसम एक्टरलाई सोमा प्रवेश गराउनु पर्छ भन्ने प्रस्ताव राख्छ।
तर डिरेक्टर सुरुमा त यो कुरामा सहमत हुन्नन्, तर म्यानेजरले यसो नगरे सो बर्बाद हुने भनी तर्साएपछि उनी मान्नै पर्छ। अब बिहेभियर सिकाउने टिचर र लीको रोमान्स हेर्न पब्लिकले इच्छा देखाएका थिए, त्यसैले अब यस टिचरलाई लीलाई पट्याउन भनिन्छ, जसले गर्दा उनी लीसँग फ्लर्ट गर्न थाल्छन्। तर लीले त मुक्का हानेर टिचरलाई ढलाइदिन्छन्। अब यस टिचरबाट काम सफल नभएपछि म्यानेजरले भन्छ कि उसले एक ह्यान्डसम अनि चार्मिङ केटालाई चिनेको छ, जसलाई लीले पक्कै मन पराउने छिन्। अब यहाँ ली सबै साथीहरूलाई जम्मा पारेर आफ्नो डान्स देखाइरहेकी छिन्। तब त्यति नै बेला प्रिन्सिपल आएपछि त्यहाँबाट झर्न खोज्दा उनी नराम्ररी लड्छिन् र ठिक अगाडि म्यानेजरले मगाएको नयाँ केटा उभिएको हुन्छ र उसले नै निकै केयरिङको साथ लिनलाई कुर्सीमा बसाल्छ। टिना बताउँछिन् कि हिजो लीले मुक्का हानेर त्यो टिचर टाटा बाई बाई भइसकेका छन्, त्यसैले उनको ठाउँमा नयाँ टिचर च्यान आएका हुन्। च्यानलाई देखेर सबै केटीहरू फिदा हुन्छन्, स्पेसल्ली मे। अनि खाना खाने बेलामा डिरेक्टरले च्यानलाई बताउँछन् कि आफ्नी छोरीलाई त्यस्तो केटा मनपर्छ जसले उनलाई भाउ नै दिन्नन्। अनि यो सुनेपछि च्यान पनि लीलाई इग्नोर गरेर मेसँग गएर बोल्छन्, खासमा यी सबैले एक्टिङ गरिरहेका छन् लीलाई जलन गराउनको निम्ति, र यो तरिकाले काम पनि गरिरहेको थियो। लीलाई लाग्छ कि मेको त्यो आकर्षक बडीले गर्दा नै च्यान मेतिर आकर्षित भएको होला भनेर, त्यसैले उनी कोठामा गएर कपडा कोची कोची आफ्नो बडी सेप चेन्ज गर्छिन् भने लाइटर युज गरेर आफ्नो काखीको रौलाई चलाउन थाल्छिन्। अनि यता यो देखिरहेका उनका साथीहरू लीको हालत देखेर दया फिल गर्छन् भने एकैछिनमा हाँस्छन् पनि। अब अघिल्लो सिनमा च्यानले लीलाई आज राति 2 बजे मेटियोर सावर हेर्नको लागि आफूसँग हिँड्न भन्छ, त्यसैले रातमा उनीहरू मेटियोर सावरको प्रतीक्षा गरिरहेका हुन्छन्। तर ली भन्छन् कि यदि मेटियोर सावर भएन भने उनले च्यानको पनि हालत खराब गर्नेछिन् भनेर। अब यता स्टुडियोमा डिरेक्टरले मेटियोर सावरको लागि भिजुअल टिमलाई रेडी हुन भनेपछि हामी थाहा पाउँछौँ कि यो गडेस कलेज र यो कलेज बाहिरको फार्म त सबै एक ठुलो एडभान्स स्टुडियोभित्र रहेछ, जसको भाडा दिनकै $1 मिलियन थियो। अब भिजुअल टिमले माथि स्क्रिनमा मेटियोर सावर लगाइदिन्छन्, तर ली त यसलाई साँच्चीकै मेटियोर सावर मानेर खुसी हुँदै च्यानलाई अँगालो हाल्छिन्। अब यो घटनाले त च्यानलको रेटिङ बढेर नम्बर 1 मा पुगेको थियो। प्रोड्युसरले म्यानेजरलाई बोलाएर भन्छ कि उसले सोलाई बर्बाद होइन झन् माथि पुर्याउँदैछ भनेर, जसमा म्यानेजर भन्छन् कि च्यान आफ्नै टिमको केटा हो भनेर। त्यति नै बेला म्यानेजरले च्यानलाई बोलाउँछन्, जो एक नम्बरको लागु पदार्थ सेवन गर्ने कुलतमा फसेको केटा रहेछ, जसले पैसाको लागि जे पनि गर्न सक्थ्यो। र यहाँ उनीहरू च्यानलाई भने जति पैसा दिएर उसलाई यो सो बर्बाद पार्न भन्छन्। भोलिपल्ट पनि रातमा ली र च्यान हिजोकै ठाउँमा बसेर कुरा गरिरहेका थिए। ली बिस्तारै बिस्तारै च्यानको मायामा फस्न लागेको देखेर लीका साथीहरूलाई नराम्रो फिल हुन्छ, किनकि एक रियालिटी सोमा फेक एक्टरलाई उनी आफ्नो दिल दिन थालिसकेकी थिइन्। त्यसैले उनीहरू लीलाई यो कुरा बताउन रातमा त्यही स्टुडियोभित्र छिर्छन् अनि ली र च्यान बसेको ठाउँ नजिकै पुग्छन्। तर यता स्टुडियोबाट डिरेक्टरले यी तीन केटीहरूलाई देख्ने बित्तिकै चिनिहाल्छन् कि यी त लीका बेस्ट फ्रेन्ड हुन् भनेर। त्यसैले उनले तीन सिक्युरिटी गार्डलाई पठाएर तुरुन्तै तिनीहरूलाई छोप्न लगाउँछन्। अब च्यान यहाँ लीसँग आफ्नो लभ कन्फेस गर्छ र ली जस्तो चार्मिङ केटालाई उनले नो भन्ने कुरै हुँदैन। खासमा लीलाई प्रपोज गर्नु पनि स्क्रिप्टकै प्लान हुन्छ, त्यसैले अब डिरेक्टर वकी टकीबाट च्यानलाई कट भन्छन्, तर ऊ भने डिरेक्टरको कुरै नसुने लीलाई किस गर्न थाल्छ र डिरेक्टरले रोकिन भन्दा पनि रोकिँदैन। आफ्नी छोरीलाई किस गरेको भन्दै डिरेक्टर यति रिसाउँछन् कि च्यान स्टुडियो फर्किने बित्तिकै उनले उसलाई नराम्ररी चाटा मार्छन् र मेरी छोरीलाई किस गर्ने हिम्मत कसरी गरिस् भन्दै वार्निङ दिएर छोडिदिन्छन्। तर सो बर्बाद पार्ने भनेर टन्न घुस लिइसकेको च्यान कहाँ डिरेक्टरको कुरा मान्नेवाला थियो र? त्यसैले भोलिपल्ट पनि च्यानले लीलाई एक कोठामा लगेर ढोका लगाउँछ र किस गर्न थाल्छ। किस मात्र कहाँ हो र, ऊ त लाइभ टिभीमा नै रोमान्स गर्न थाल्छ। डिरेक्टर आज पनि च्यानलाई यो सबै रोक्न भन्छन्, तर उसले सुनेर पनि नसुने जस्तो गर्छ। च्यानले भनेको नमानेपछि डिरेक्टर लाइभ टेलिकास्ट नै बन्द गर्न आफ्नो टिमलाई भन्छन्, तर म्यानेजर लाइभ टेलिकास्ट बन्द गर्न नमिल्ने भन्दै उफ्रिए पनि एकैछिनमा उनीहरूले त्यो बन्द गर्नै पर्छ। अनि त्यो रोमाञ्चित दृश्य हेरिरहेका सबैलाई अचानक च्यानल बन्द भएपछि त अति नै झोर हुन्छ। यहाँ ली च्यानलाई भन्छन् कि हाम्रो रिलेसनसिप अति नै छिटो अघि बढिरहेको छ, तर च्यान भन्छ कि मैले त मलाई गर्न लगाइएको काम मात्र पुरा गरेको हुँ। च्यानले यस्तै कुरा बिगार्ला भनेर मिस्टर याङ ली भएको रुमको बाहिर आउँछन् र चिच्याउँदै च्यानलाई ढोका खोल्न भन्छन्। घरमा होलान् भनेको ड्याडलाई एक्कासी आज यहाँ देखेर ली चकित पर्छिन् र यहाँ के भइरहेको छ भनी चिच्याउन थाल्छिन्। यहाँ च्यानले सबै कुरा पर्दाफास गर्दै भन्छ कि यो कुनै म्यानर सिकाउने कलेज नभई एक लाइभ टिभी रियालिटी सो हो र यहाँको प्रत्येक कुनामा क्यामेराहरू जडान गरिएको छ। ऊ अघि भन्छ कि तिमीलाई थाहा छैन, तर तिमी यो सोकी मेन हिरोइन हौ र यहाँका सबै स्टुडेन्ट र प्रिन्सिपल सबै फेक हुन्, यानि कि सबै प्रोफेसनल एक्टर हुन्।
ली यहाँ च्यानलाई के उसको माया पनि फेक थियो भनी प्रश्न गर्छिन्। तब च्यान भन्छ कि म एक एक्टर हुँ र तिमीसँग लभ गरेको एक्टिङ मात्र गरेको थिएँ र म त तिम्रो ड्याडले क्रिएट गरेको एक रोल मात्रै निभाएको थिएँ। यो सुनेर ली छाँगाबाट खसे जस्तै हुन्छन् र आफ्नो ड्याडसँग ड्याड के यो साँचो हो भनी सोध्छिन्। तब च्यानले भन्छ कि नभए त्यहाँ माथिल्लो तलाको लाइब्रेरी रुममा गएर हेर, त्यहाँ यो सोको स्टुडियो छ। अब ली माथि स्टुडियोतिर लाग्छिन् भने मिस्टर याङले च्यानलाई अहिले भर्खरै मारिदिने धम्की दिँदा च्यान भन्छ कि तपाईँले त टिभी लाइभ बन्द गरिदिनु भयो, तर मेरो यो फोनको क्यामेराबाट यो सबै घटना मेरो सबै फलोवरहरूले देखिरहेका छन् र अझै पनि यो लाइभमा गइरहेको छ, सक्नुहुन्छ भने मलाई मारे हुन्छ। तब यहाँ डिरेक्टरले उसलाई केही गर्न सक्दैनन्। लाइब्रेरीको ढोका खोलेर हेर्दा लीले देख्छिन् कि च्यानले भनेको कुरा साँचो रहेछ। यस बिल्डिङमा त रुमको हरेक कुनामा क्यामेरा रहेछ। त्यहाँ आएका ड्याडलाई लीले किन आफ्नै छोरीमाथि यस्तो गर्नुभयो भनी प्रश्न सोद्धा ड्याड भन्छन् कि म तिमीलाई सधैँ बेस्ट लाइफ दिन चाहन्थे छोरी, भोलि म गएपछि तिमी जस्तै जिद्दी केटीलाई यो समाजले कति पनि स्वीकार्ने छैन, त्यसैले म तिमीलाई लाइफमा पर्पोज दिन चाहन्थे छोरी, तिमीलाई एक्टर बनाएर, त्यसैले मलाई गलत नसम्झिनु। तर ली रिसाउँदै बिल्डिङबाट बाहिर निस्कन्छिन्। रात परेकाले उनी लगातार भागिरहेकी थिइन्। तब स्टुडियोले माथि भएको 1 लाख जति लाइट बालेपछि त पुरा दिन जस्तै हुन्छ। सबैजना लीलाई खोज्दै थिए, ली अगाडि भागिरहेकी थिइन्। तब लीले देख्छिन् कि सधैँ देख्ने त्यो छेउको जङ्गल त स्टुडियोलाई घेरेको पोस्टर पो रहेछ। त्यति नै बेला त्यहाँको ढोका खोलिन्छ। खासमा स्टुडियो बाहिर त रात परिरहेको रहेछ अनि लीलाई झन् महसुस हुन्छ कि उनी कति ठुलो धोकामा रहेछन् भनेर। यो बुझेपछि ली स्टुडियोबाट बाहिर भाग्छिन्, तर उताबाट आएको कारले उनलाई ठक्कर दिन्छ। मिस्टर याङ छोरीको त्यो रगताम्य भएको शरीरलाई देखेर उनको मुटुले ठाउँ छोडेको जस्तो हुन्छ, किनकि यो सबै उनकै कारणले गर्दा भएको हो। तब त्यति नै बेला अगाडिबाट कसैले कट भन्छ र मिस्टर याङ भन्छन् कि डिरेक्टर हामीले केही गल्ती गर्यौँ कि? अब हामी देख्छौँ कि अगाडि यो सिनलाई खिचिरहेकी एक डिरेक्टर छिन् र ती डिरेक्टर ली आफै थिइन्। यानि कि अहिलेसम्म हामीलाई लागेको थियो कि लीलाई केही थाहा छैन भनेर, तर यो फिल्म त उनी आफैले बनाउँदै रहेछन् र ली पनि उनीहरू मध्येकै एक एक्टर रहेछन्। खासमा त्यो रियालिटी सोको डिरेक्टर लीको ड्याड नै थिए, तर यस्तो खालको सस्पेन्सको आइडिया त बाउछोरीको नै रहेछ र च्यान पनि भिलेन नभई लीको बोयफ्रेन्ड रहेछ। अनि यो फिल्मको जो वास्तविक डिरेक्टर हुन् उनले त हामीलाई कहानी एक फरक ढङ्गबाट देखाएर अन्त्यमा यस्तो ट्विस्ट राखेर हामीलाई उल्लु नै बनाएका रहेछन् र यसैको साथमा कहानी सकिन्छ। साथीहरू, यदि तपाईँ एनिमेसन लभर हुनुहुन्छ भने हाम्रो नयाँ च्यानललाई भिजिट गर्न नबिर्सिनुहोला, जहाँ हामीले एनिमेटेड मुभिजहरू मात्रै एक्सप्लेन गरेका छौँ। आशा छ कि तपाईँले हाम्रो त्यो नयाँ च्यानललाई पनि यसरी नै माया दिनुहुनेछ।